एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ तपाईँहरूलाई। आज चाहिँ मलाई मम्मीले पुऱ्याउन जानु लाग्यो। दाजुभाइ जुत्ता खोज्नु थियो कि दाजु 20 वटा सुट किन्नु थियो, त्यही भएर आज आऊ भयो।
भयो। सो साथीहरू, म चाहिँ आज बजार जान लाग्छु। सन्चो नभएर घाँटी यस्तो दुखिरहेछ गाइज मेरो। आज घाँटी दुखेर मैले भिडियो गराउन पनि पाइरहेको छैन गाइज। सो त्यही पनि आज बाहिर बजार जाने काम थियो, सो त्यही बेलामा गर्छु भनेर गराउन लाग्छ अलिअलि। सो त्यही पनि मेरो आवाजै आएको छैन गाइज। फाइनल्ली गाइज हामीले गाडी पाएर गाडीमा जाँदैछौँ आमा छोरी बजारतिर। छोरी चाहिँ स्कुलमा चाहिँ बजारमा काम भएर बजार जान लाग्यो सन्चो नभएर गाइज। सो साथीहरू, म चाहिँ नानीलाई स्कुल पुऱ्याएर आइसकेँ। अब चाहिँ यहाँ पसलहरूमा काम छ मेरो, सो म चाहिँ अब त्यही जान्छु। पसलमा काम छ मेरो। सो रातो मेहेन्दी छ दिन्न? कस्तो खाले लगाउनु हुन्छ हजुर?
बेसी रातो हुन्छ।
होइन, घाममा मात्रै साइन दिनेवाला हो। यस्तो त होइन कि अर्कै खाले लगाउनुहुन्छ त्यहाँले। उता घरतिर लिएर आउनु पठाउनु भएको कि त्यहाँलाई हो। फेरि यस्तो ल्याइदिनु भन्नु, बेसी रातो हुन्छ होला।
यो साइनिङ कलर बर्गन्डी र साइनिङ हुन्छ, घाममा मात्रै चल्छ।
ऊ त्यो माथि छ त त्यो स्ट्रिपको के
कालो होला।
हो, त्यस्तैमा लैजानु हुन्थ्यो कि त्यहाँले?
त्यस्तैमा बर्गन्डी चाहिँ छैन।
छैन छैन। अब म चाहिँ यहाँ पाइएन गाइज, अब यता जाँदैछु म। के भेटाउनु लगाउनु त। सो गाइज, मेरो चाहिँ एउटा काम सकिसक्यो। म घाँटी दुखेर बेसरी बोल्न मिले होइन, आवाज सुन्ने छ कि नै त्यो पनि थाहा छैन गाइज मलाई। अब चाहिँ मैले मेरो सानो छोरीको लागि सामान लिनुपर्ने हुन्छ, किनकि ऊ 6 मन्थलाई पुरा भएर 7मा हिँडिसक्यो। उसलाई दुधले पुगेन अरे गाइज। सो त्यही भएर चाहिँ अब म उसको लागि खानेकुरा किन्नुपर्ने हुन्छ। सो अब म चाहिँ जान्छु। खै हजुर, अनि एउटा बेबी ओइल पनि दिनु न। हिमालयकोमा छैन? यो के हो? के
बुवा त अघि नै बिहानै जानु
यहाँ बस जान्छ भने होइन सर?
हजुर।
बस जान्छ भने होइन?
बस होइन, यता तल तल पनि तल बस त जाँदैन, तल पनि हिँडेर जान्छ।
कहाँ उता?
तल।
सो गाइज, मैले किनेर फर्किसकेँ। सो त्यहाँनिर चाहिँ बिहा रहेछ कि, सो त्यही भएर मैले भिडियो नगराएको, कपिराइट लाग्छ भनेर गाइज। मेरो छोरीको लागि सामानहरू किनेर भ्याइसकेँ मैले। अब चाहिँ म अब त्यहाँनिर पनि काम छ थोरै, अनि त्यसपछि घर जान्छु गाइज म।
काम त सकियो गाइज, काम सकेर यहाँ गाडी थिमाएको एउटा गाडी छैन त कसरी हो जाने? अबि एउटै गाडी छैन त गाइज। यहाँ हेर्नु न यस्तो बनाएको छ पुरै गाडी नै पाइँदैन भनेको। हेर्नु न पुरा यस्तो बनाएको छ, यतापट्टि छुट्टै बाटो छ, उतापट्टि छुट्टै बाटो छ, पुरै गाडीको लाइन, गाडी पाउनै गाह्रो छ यता यस्तो गाडी। ए जिन्दगी हिँड्दै जानुपर्ने हो कि के हो? घाम लाहा फेरि यस्तो। गाइज म चाहिँ होइन धेरै दिनपछि बजार आएको, न गाडी लाउने ठाउँ देखेँ न गाडी देखेँ, बाटो मात्रै यति ठुलो गरेर आएको म केही पनि भेटाइनँ। सो हिँड्दै जान लाग्छु अब चाहिँ म घर, ढिलो हुन्छ हिँड्दै गयो भने नानी आत्यो होला भनेर हो। अब हिँड्दै जानुपर्ने भयो गाइज। यस्तो बनाएको छ यतातिर हेर्नु न पुरै। एउटा यतातिर त झन् हिँड्ने ठाउँ पनि छैन, यति साँघुरै साँघुरो बनाए हिँड्ने ठाउँ पनि, न त गाडी भेटाउँछु मैले न त देख्छु नै। अनि हिँड्दै हिँड्दै जान लाग्छु अब चाहिँ म घर। धेरै बेर भयो नि त नानीलाई छोडेर आएको मैले, 9 बजे नै आएको थिएँ नानीलाई पुऱ्याउनु गरेर। सो अनि त्यही भएर चाहिँ आत्यो होला भनेर गाडी कुर्न लगाएको, गाडी कुर्ने सट्टा त बरु घर पुग्छ भनेर म चाहिँ हिँड्दै साथीहरू हिँड्दै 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 जान्छु। अब तपाईँहरूसँग कुरा गर्न पनि हुन्छ। सो यहाँ चाहिँ यस्तो बनाउनु लाग्छ कि पुरै हेर्नु न, यस्तो बनाउनु लाग्छ यहाँ चाहिँ पुरै। यहाँ बाटो हो हिलो, फेरि हेर्नु न यहाँ बाटो, त्यही भएर हिँड्न मन लाग्दैन क्या यो हिलो भएर झन् के गर्नु, झन् हिँड्नै पर्ने। पुरै यो भत्काएर पुरै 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 काम नलाग्ने भए बाटो, काम नलाग्ने बरै के गर्ने। अनि के साथीहरू एउटा कुरा सोध्न मन लाग्यो है, 6 मन्थ पुगिसकेपछि त के खुवाउनु भएको छ हो तपाईँहरूले बच्चालाई? के खुवाउनु भएको छ, कसरी खुवाउनु भएको छ? प्लिज कमेन्ट गरिदिन्छ कसैले गर्नुभएको छ भने। साथीहरू बल्ल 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 कति दुःख हो रोड कट्न, अनि बल्ल बल्ल यहाँ पुलतीमा आउन लाए। यस्तो हाम्रो पुल चाहिँ कतिको बन्यो भनेर चाहिँ तपाईँहरूलाई पनि देखाउँछु भनेर मैले चाहिँ फेरि यहीँनिर भिडियो गराउन लाग्छु। सो हेरौँ गाडीले उतापट्टि जान दिन्छ कि दिँदैन हो मलाई। यहाँ चाहिँ यस्तो छ, ए के बिचेको हो यो यस्तो गाडीहरू चाहिँ यार, गाडीहरू देखेर नि अचम्म अचम्म। अब उतापट्टि कट्न पाइन्छ कि पाइँदैन गाइज, गाडीले गर्दाखेरि पाइयो भने चाहिँ उतापट्टि हो नि त पुल बनिरहेको। सो उतापट्टि गएर म तपाईँहरूलाई देखाउने नै छु गाइज। कस्तो हौ मैले भिडियो त ला हल्लियो गाइज, पुल पुरै हल्लिएर चाहिँ यताबाट माथि जान्छु अब साथीहरू। अब चाहिँ म उतापट्टि गएँ, तपाईँहरूलाई यतापट्टि हो कि फेरि बन्दैछ। अब चाहिँ म उतापट्टि कटेर देखाउँछु गाइज हजुरहरूलाई, हेर्नुहोस् न यहाँ यत्तिको बन्दैछ पुल चाहिँ यस्तो भएछ। उतापट्टि त्यति भयो, यतापट्टि चाहिँ धमाधम काम सुरु भइरहेछ पुलको। न्यु पुलमा हिँड्ने भइयो गाइज हामी अब चाहिँ। गाइज म घर आएर रेस्ट गरेर भइसकेको छु। अब चाहिँ म तपाईँहरूलाई देखाउने छु के के ल्याएँ भनेर। यो चाहिँ ठुलो छोरीको लागि होलीको टी-सर्ट, होलीको कपडा खै भनिरहेको थियो, सो त्यही भएर चाहिँ ल्याइदिएको। यो चाहिँ पेन्सिल भइहाल्यो छोरीकै। अनि यहाँ सानो छोरीको बेबी ओइल सकेको थियो, सो मैले यो पनि ल्याइदिएँ। अनि यो चाहिँ यो त चिनी नै हाल्नुहुन्छ होला मामुहरूले, बच्चालाई यसरी खुवाउँदाखेरि लगाइदिनुपर्छ नै त। सो मेन चाहिँ यो लिन गएको थिएँ, सो ल्याइसकेँ मैले चाहिँ। ल्याएर मेरो छोरी यता खेली, यता सामान पुरै लथालिङ्ग गरेर। सानो यता खुसी छौ नि आज? के भयो सानो? सानो यता। साथीहरू यति नै हो मैले चाहिँ लिएर आएको। मेन चाहिँ छोरीको यो ल्याउनु पर्ने थियो, सो यो लिन गएको थिएँ। अब चाहिँ म उसलाई यो चाहिँ बनाएर खुवाउँछु गाइज। सो साथीहरू आजको भिडियो चाहिँ यस्तै नै भयो। थोरै भयो नि गराएको भिडियो, कति दिन भयो थियो नि त नगराएको, सो त्यही भएर आज बजार जाने काम पनि थियो, गराउँछु अलिअलि जति सक्छु त्यति भनेर गराएँ। के कस्तो लाग्छ हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ यति नै, बाई बाई एभ्रिवान।